च्यानल क्यापासिटी हेऱ्यौँ। Channel capacity is equal to bandwidth log 2 of 1 ideal केसमा plus signal to noise ratio भनेर हेऱ्यौँ, राइट? होइन, Shannon's Hartley theorem, right? Response गर न यार, हो कि होइन, मलाई कन्फर्म।
Yes sir, हो सर।
हो सर।
अनि सिग्नल टु नोइज रेसियो हामीले डिबीमा हेऱ्यौँ भने सपोज 20 डिबी भयो भने कति हुन्छ भनेर हामीले हेरेको थियौँ, हो? That is 10 log 10 of signal to noise is equal to 20 dB। यसको चाहिँ हामीले यो भ्यालु चाहिँ डिबीमा राख्दैनौँ, लिनियर स्केलमा राख्छौँ। 20 डिबी भनेको 10 पावर 22 भयो, that is 100 हो। अब 30 डिबी भनेको 10 power 3 1000 plus 1 1001। 40 dB भनेको 10 power 4 minus 40 dB भनेको 10 power minus 4 minus 30 dB भनेको 10 power minus 0 dB भनेको कति हो थाहा छ? 10 पावर 0 भनेको 1, 0 डिबी भनेको 1 plus 1 2, log 2 of 2 1। So bandwidth हामी चाहिँ त्यसरी क्यालकुलेट गर्छौँ, च्यानल क्यापासिटी थ्योरम है त। मैले दिएको पिडिएफ सबैले सेयर गर्यो? DC note?
Yes sir, share गरेँ।
ल, त्यो सेयर छ भने त्यो नोटमा यो सबै चिज छ। अनि ब्यान्डविथ हेऱ्यौँ, च्यानल क्यापासिटी हेऱ्यौँ, त्यसपछि थ्रुपुट हेऱ्यौँ, हो? थ्रुपुट होइन, एक्चुअल अमाउन्ट अफ डेटाको फ्लोको रेट होइन त, फ्लो रेट।
हो सर।
त्यसपछि ब्याड गाइजहरूमा चाहिँ हामीले फ्यु ब्याड गाइजहरूलाई चाहिँ हेऱ्यौँ। त्यो भनेको हाम्रो डिले हो। डिले हेऱ्यौँ?
छैन सर, नोइज पढेको थियौँ अनि डिले त
ओके, अब नोइजमा जानुपर्छ।
फाइभवटा मात्रै।
नोइज पढ्यौँ।
नोइज पढ्यौँ सर।
ओके, नोइज भनेको सोधेको थियो, एन भने के हो सर भनेको थियो होइन। नोइजले केमा इफेक्ट गर्ने रहेछ त? हामीले हेऱ्यौँ भने noise will be the function of amplitude.
Amplitude.
एम्प्लिच्युडमा यसले चाहिँ सधैँ डिस्ट्रक्टिभ हुन्छ भन्ने छैन, कहिलेकाहीँ कन्स्ट्रक्टिभ पनि हुन्छ। फेज को स्टेट अनुसार त्यो डिस्ट्रक्टिभ अथवा कन्स्ट्रक्टिभ हुन्छ है। फेज भनेको सपोज मेरो यो सिग्नल भयो है, सेम फेज छ, सपोज मेरो नोइज चाहिँ यस्तो आयो, सेम आयो भने यो र यो त एड हुन्छ नि त, इन फेज भयो होइन, एड हुन्छ, मेरो रिजल्ट्यान्ट यति लामो हुन्छ है। अब सपोज मेरो आउट अफ फेज छ भने यता पोजिटिभ यता नेगेटिभ हुन्छ, क्यान्सल हुन्छ, सिग्नल जेरो हुन्छ होइन, त्यसरी आउँछ। सो एम्प्लिच्युडमा यसले प्ले गर्छ। सो मैले नोइजलाई चाहिँ सपोज मेरो क्लिन सिग्नल चाहिँ मेरो यस्तो छ, यसमा नोइज एड अथवा सब्सट्र्याक्ट भयो भने यसरी सिग्नल चेन्ज हुन्छ है, यसरी यसको एन्भलपमा चेन्ज गर्छ। र एनालग सिग्नलमा सपोज मेरो डिजिटल सिग्नल छ भने नोइज यसरी नै आउँछ, I don't know कसरी आउँछ थाहा छैन। अब यहाँ यसरी आइदियो भने के हुन्छ, यो 1 0, फेरि यो 1 हो कि 0 होस्, 0 पनि हुनसक्छ, 1 0 पनि हुनसक्छ। सो 1 0 1 मैले इनपुट पठाएँ भने आउटपुटमा 1 0 0 आइदिन पनि सक्छ। नोइजले त्यस्तो इफेक्ट गर्छ। सो this यसले एरर चाहिँ पोसिबिलिटी, एररको चाहिँ पोसिबिलिटी बढाइदिन्छ है त। सिग्नललाई एरर करप्टेड सिग्नल बनाइदिन्छ। नोइज भनेको त्यो हो भने हामीले सिग्नल टु नोइज रेसियोमा त्यसरी हेरौँ, बराबर छ भने 1:1 0 dB भयो। अब नोइज पछि हामीले डिस्टोर्सन भनेर हेर्नुपर्छ। नोइज जति सक्दो कम भयो राम्रो। र नोइज मैले भने होला अस्ति, यो ऱ्यान्डम नभने पनि सुन्न, this is noise के हो भने यो ऱ्यान्डम फेसनमा हुन्छ, यसलाई म्याथमेटिकल कुनै पनि फङ्सनले हामी डिनोट गर्न सक्दैनौँ। यो मेरो सिग्नललाई म सिम्पली के गर्न सक्छु त, साइन let's say T मेरो हो भने साइन फङ्सन अफ टी होइन त, राइट? तर अब नोइजलाई के गर्ने, जे पनि हुनसक्छ। त्यस कारणले we can not denote with any mathematical function, कुनै पनि नोइजको म्याथमेटिकल फङ्सन छैन। त्यस कारणले यो नोइजलाई हामी ऱ्यान्डम सिग्नल पनि भन्छौँ अथवा अनडिटर्मिनिस्टिक सिग्नल पनि भन्छौँ। हामी च्याप्टर 2 3 मा पढ्दाखेरि त्यो चिज आउँछ है त। It's very अनडिटर्मिनिस्टिक, नोइजको कुरा गरिरहेको है त। So that's the random. अब डिस्टोर्सन भनेको के त? डिस्टोर्सन भनेको Distortion is the function of phase. Phase यो एम्प्लिच्युडमा थियो भने अब फेजमा सपोज मेरो यो टाइम टी हो भने, सपोज यो सिग्नल मेरो सिग्नल हो भने, डिस्टोर्सन फ्री सिग्नल हो भने, अब मेरो डिस्टोर्टेड सिग्नल बनाउनु पऱ्यो भने के गर्छु मैले? यसको फेज यो 0 डिग्रीमा हुन्छ होइन त? फेज कसरी लेखिन्छ थाहा छ नि पोलार फर्ममा। सपोज मेरो यति एम्प्लिच्युड भयो, यति एम्प्लिच्युड भयो भने यहाँ के हुन्छ त? 0 डिग्री, यहाँ 90 डिग्री, यहाँ 180 डिग्री, यहाँ 270 डिग्री, यहाँ 360 डिग्री होइन त? यसलाई मैले रोटेट गरेँ भने 90 डिग्रीमा पुग्दा यहाँ पुग्छ, यो जेरोमा आउँदा यहाँ हुन्छ, 90मा पुग्दा यहाँ 90मा यहाँ पुग्छ, 180मा यहाँ पुग्छ, 270मा फेरि 360मा यसरी जान्छ हो। सिग्नलको पोलार फर्म र कार्टेसियन कोअर्डिनेटमा यसरी हेरिन्छ। अब मेरो डिस्टोर्टेड सिग्नल हो भने के भइदिन्छ? यो यहाँबाट सुरु भइदिन सक्छ, भनेको मेरो 45 0 यहाँ भइदिन सक्छ, सो अथवा 90 यहाँ भइदिन सक्छ। यो भइदियो भने सिग्नल के हुन्छ त? यस्तो भइदिन्छ। अब मेरो डिस्टोर्टेड सिग्नल भनेको के हो त? ओरिजिनल सिग्नल यस्तो थियो, अब डिस्टोर्टेड सिग्नल यस्तो भइदिन्छ हो। जे पनि हुनसक्छ। सिम्पली जेरो चाहिँ जेरोमा भइदिन पनि सक्छ, 90 यता सिफ्ट भएर यता आइदिन पनि सक्छ, यसरी जान पनि सक्छ। त्यहाँदेखि सिग्नलको सेप फङ्सन चेन्ज गरिदिन्छ। अघि एम्प्लिच्युडमा चेन्ज गर्यो नोइजले भने, अब डिस्टोर्सन भनेको सिग्नलको सेप चेन्ज हुन्छ। सेप भनेको relative position. So this is distorted signal, this is distorted signal, this is distorted signal. कुनै पनि फर्मको हुनसक्छ। सो ओरिजिनल सिग्नल टोटल्ली अर्को सिग्नल हुन्छ। हेलो भन्यो भने ए हुन्छ, त्यो थाहा छैन के के हुन्छ है। अब नोइज भयो भने हेलो भन्यो भने नोइज त्यसैमा राइट भएर आउँछ, सिग्नल हेलो पनि आउँछ तर नोइजी हुन्छ। तर डिस्टोर्टेड भयो भने हेलो भन्यो भने ए ल ओ उ जे पनि हुनसक्छ है। ठिक छ, बुझिरहेको छ? Response response
ठिक छ सर, बुझेको छ।
डिस्टोर्सन थाहा भयो नि। अब Noisy distorted noisy signal बनाऊ भन्यो भने सक्छ?
Yes sir.
ल क्विकली एकजनाले बनाएर देखाउ त, हेरौँ तिमीहरूको एउटा प्लस दिन्छु। डिस्टोर्टेड नोइजी सिग्नल बनाएर देखाइहाल त ल। कसले च्यालेन्ज कसले गर्यो? क्यामेरामा देखाए नि हुन्छ। डिस्टोर्टेड नोइजी सिग्नल, नोइजी पनि हुनु पऱ्यो, डिस्टोर्टेड पनि हुनु पऱ्यो। 1 2, who is living? को यो लिभिङ? 3 4, छैन, नो वान। अनि के सिक्यो त यार? Nisha Sharma, are you there?
Yes sir.
ल बनाएर देखाउ त। निश्चल शाक्य बनाएर देखाउ ल। Pranjal Pokharel, show me distorted noisy signal. Rohan Chhetri, Sagar, Sampanna,
एकैछिन है सर।
Shreem, Supriya, Tilak, Yukta. यतिले देखाइहाल त, खुरु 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 क्यामेरा अन गर्दै देखाऊ। र यो बाहेक कसैले देखाउन चाहन्छ भने फटाफट देखाइहाल। चाहँदैन, छैन, आइडियै छैन।
सर च्याटमा बनाएको छ।
च्याटमा छ
यस।
तपेन्द्रको। ओके ओके ओके, नेक्स्ट भयो, क्लोज गर। नेक्स्ट।
सर, धेरै जसोको त्यही च्याटमै छ सर।
छ, खोइ देख्दिनँ त कसरी। यो कसको?
सबैको छ सर च्याटमा।
यो कसको?
माथि स्क्रोल गरेर हेर्नु सर।
मेरो सर।
के यो सन्दीपको ओरिजिनल छ? त्यो त नोइजी भइगयो नि त। ओरिजिनल त्यही भएपछि त्यही भएन। सन्दीपको भएन है, भएन। Let's see, Tapendra, original कुन हो? ओरिजिनल एन्ड नोइजी भयो, नोइजी मात्रै भयो। ओके, यो कसको हो?
दुइटै बनाउने।
यो सन्देश। ओके, एग्री। तर अब यो सन्देशको यहाँबाट जानु पर्यो नि, जेरो यति माथि जान्छ सिधा, यो जान्छ, अनि यहाँ आएर यहीँ रोकिन्छ नि, यो सिधा यहाँबाट पनि फेरि सिधा जान्छ, बुझ्यो? यता चाहिँ जेरोमा जान्छ, यता पनि जेरोमा जान्छ यहाँबाट, होइन? यो भ्यालु कहाँबाट आउँछ? ओरिजिनल सिग्नलै छैन। अनि यहाँभन्दा यतापट्टिको भ्यालु कहाँबाट आउँछ? तिम्रो ओरिजिनलै छैन, यहाँ त टर्निकेट भइहाल्छ, यहाँ जेरोमा गइहाल्छ है। एग्री?
Yes sir.
Pranjal, खोइ ओरिजिनल के हो? मिलेन। सन्तोष मिलेन, ओरिजिनल छैन। यो कसको? रुजा। ओके, पर्फेक्ट। रुजाको पर्फेक्ट भयो है। यो हो तरिका। यो सिग्नल, अनि अब यहाँ सिग्नल लगाएको ठाउँमा यहीँबाट स्टार्ट हुन्छ, अनि जहाँसम्म छ त्यहीँ गएर इन्ड हुन्छ। यो भयो, अनि डाउन भयो होइन, सिधै तल आयो हो। रुजा बुझेर गरेको थिएँ कि नबुझी?
हजुर सर, त्यहाँसम्म मात्र हो भनेर।
ओके, पर्फेक्ट, फुल मार्क्स। यहाँबाट के हुन्छ? यो पोइन्टबाट डाउनमा आइहाल्छ सिधै है।
ए ओके सर।
हेलो हेलो
ल फुल मार्क्स। सिआर प्लस देऊ है त रुजालाई। रुजा होइन? ओके, सम्पन्न। ओरिजिनल कुन हो थाहा छैन, यो भएन। ओरिजिनल देखाउनु पऱ्यो नि, ओरिजिनल नभए कसरी हेर्ने? रेफरेन्स चाहिएन। यो पनि मिलेन, यो पनि मिलेन, यो पनि ओरिजिनल भएको भए मिल्थ्यो, ओरिजिनलै छैन। ओके, यो मिल्यो, ठिक छ। कसको यो? सन्तोष। सन्तोष पर्फेक्ट। ओके, यो कसको? मिलन। ओके, ठिक छ। तिलक, what do you think? ठिक छ। तिलकको नोइजी मात्रै भयो क्यारे होइन? नोइजी भयो, डिस्टोर्टेड भएन। ओके, यो को हो? निकेश। ओके, पर्फेक्ट। थोरै डिस्टोर्टेड भयो होइन, यताको यता गयो हो। ओके, मैले लास्टमा को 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 नाम लिएको थिएँ सबैको आएन है। नआउनेहरूलाई माइनस राखिदिन्छ फेरि, कम्तीमा पनि ट्राई त गर्नु पऱ्यो नि। साइन इन गरेर आउट भएको छ है मान्छेहरू। ओके, मैले एटेन्डेन्स लिएँ। लास्टमा मैले कसलाई बोलाएको थिएँ अरे? श्रीमको आएन। लास्टमा एकजना गर्लको थियो, लास्टमा लामा हो आउट। यस्तो काम गर्न थाल्यो भने फेरि गाह्रो पर्ला।
सेन्ड गर्दैछु सर। सेन्ड गर्दैछु सर।
गाह्रो पर्ला है फेरि एसेसमेन्टमै, फेरि एनक्यू लाग्ला। अब अलिकति तिमीहरूको एक्जाम लिएको होइन कि तिमीहरूको एक्टिभिटी मात्रै हेर्नु खोजेको, कति एटेन्टिभ छ भनेर है त। आयो? ओके, सागर ठिक छ, पर्फेक्ट छ। अब यहाँ टर्निकेट गर्नु पर्यो है। ओके, ओरिजिनली भएपछि यसलाई यहाँसम्म लानु पर्यो नि, यहीँ काटिदिनु पर्यो है नि, यहाँदेखि त हुँदैन नि, कहाँबाट आउँछ। ठिक छ, एनिवे सागरको ठिक छ। सुप्रियाको अघि नै भइसक्यो। को हो, कसले सेन्ड गरेको मैले देख्दिनँ कसैको अब। तपाईँलाई ओरिजिनल चाहियो है। अरू छ योभन्दा अरू केही पनि छैन त। ल मैले छोडिदिएँ है, अब मेरो रेकर्डमा आइसक्यो को को के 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 हो।
सर।
सर, एम्प्लिट्युड डिस्टोर्सन भन्ने नि हुन्छ? एम्प्लिट्युड डिस्टोर्सन भन्ने नि हुन्छ कि हुँदैन सर?
एम्प्लिट्युड नोइज मैले भन्न, एम्प्लिट्युड भनेको नोइजी भन्यो भने एम्प्लिट्युड चेन्ज भएको छ भनेर बुझ्नु पऱ्यो।
सर, त्यो
डिस्टोर्टेड भनेको रिलेटिभ पोजिसन चेन्ज भएको छ।
म्युजिकमा नि सर, त्यो साउन्ड जस्तै साउन्डको एम्प्लिट्युड सर्टेन थ्रेसोल्ड भन्दा बढी क्लिप भयो भने त्यसलाई डिस्टोर्सन भएको भनेर नि भन्छ नि, त्यो के भने?
यस, क्लिपिङ भयो नि त, क्लिपिङ त्यो सेप चेन्ज भयो होइन?
हजुर, सेप चेन्ज भयो, तर त्यो सर्टेन एम्प्लिट्युड भन्दा माथि गएर क्लिप भएको भन्दा त्यो एम्प्लिट्युड त्यसलाई।
सेप क्लिप हुन्छ अनि त्यहाँ चाहिँ त्यो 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 कर्भनेस जान्छ, फ्ल्याटमा आउँछ होइन?
हजुर हजुर,
अनि डिस्टोर्टेड भएन त, यस्तो भयो नि त, ल यस्तो भएन, गइराखेको थियो सर्टेन उसमा क्लिप भयो, फेरि यो गयो। ल ओरिजिनल सिग्नल यही नै थियो होइन, ओरिजिनल यही थियो, तर यहाँ क्लिप भइदियो, डिस्टोर्सन त आयो नि त।
हामीले भनेको नि यही कुरा हो सर। ए हस् सर, हस्,
भनेपछि तिम्रो सिग्नलको सेप के भयो त? यस्तो भयो,
चेन्ज भयो। हजुर
सेप चेन्ज भयो, पोजिसन तिम्रो यो पोजिसन तिम्रो यहाँ आयो नि त, सेप चेन्ज भयो भनेपछि हुन्छ होइन? होइन,
हस् सर, ओके सर।
सेप त चेन्ज भयो नि त, सेप चेन्ज भयो।
सर, म्युजिकमा नोइज भनेको चाहिँ कस्तो हुन्छ? म्युजिकमा नोइज भनेको चाहिँ कस्तो हुन्छ?
नोइज भनेको जस्तो तिम्रो तिमीले चाहिँ के बजाइराखेको छ, फ्लुट बजाइराखेको छ है, गरेर बजाइराखेको छ है। अब यहाँ तिम्रो फ्लुटमा ड्र के अरे मादल आयो, ऊ ढुङ ऊ ढुङ ऊ ढुङ ढुङ, नोइज फ्लुटमा मादल मिसियो, ढुङ ढुङ ढुङ, फेरि गयो ढुङ, भयो, नोइजी भयो।
भयो सर।
अब कहिलेकाहीँ नोइज मादलको लागि ड्रम नोइज भयो, ड्रमको लागि फ्लुट नोइज भयो, तर त्यसलाई एउटै हार्मोनीमा, अब त्यो म्युजिसियनको रोल त्यही हो, उसले त्यसलाई चाहिँ बिटमा राख्यो भने अब त्यो बेलामा के हुन्छ, फ्लुट पनि माथि गइराखेको छ, राइट, फ्लुटको पिच पनि हाई भइरहेको छ, त्यो बेलामा ड्रम पनि ढुङ आयो अनि ढुङ आयो भने अनि सुन्दा मजा आउँछ नि, कहिलेकाहीँ नोइज पनि राम्रो भएर आयो नि त्यसमा, त्यसलाई नोइज भने पनि हुन्छ, पनि हुन्छ। अब तिमीले एफएम रेडियो खोल्यौ र एएम रेडियो खोल्यौ भने नोइजको चाहिँ इफेक्ट थाहा पाइहाल्छ। एफएममा नोइज हुँदैन, किनभने त्यो फ्रिक्वेन्सी मोडुलेसन हो, त्यो फेजको इन्टिग्रेसन गरे हुन्छ है। एएममा चाहिँ के हुन्छ त, सुसाउन थाल्छ, यहाँ पढिरहेको हुन्छ आजको अधिकतम तापक्रम भनिरहेको हुन्छ, पढिरहेको हुन्छ, त्यो हुइसल नोइजहरू आइरहेको हुन्छ होइन, हावा जस्तो सुसाइराखेको हुन्छ, हो त्यो नोइज भयो। ठिक छ, खोइ आएन, सबैको आएन, मैले नाम लिएकोहरू कहाँ बेपत्ता भइरहेको छ, देख्दिनँ त, रिफ्रेस गर्नुपर्ने यसलाई। रन्जु अहिले आएर पनि खासै काम त छैन, तैपनि टेरो कि टेरेन भन्ने कुरा मात्रै भयो। यो कसको? रवि, त्यति हो,
रवि पाण्डे। यिनीहरूले के देखाएको जस्तो
रन्जु ठिक छ। यो कसको? यो अन्जल अघि नै हेरिसकेका यी सबै होइन, नयाँ कसैको आएछ?
डायग्राम हो।
Bhushan Kafle sent four photo.
छैन?
के फोटो पठाए? बिग्रिएछ राइटर।
ल thank you. मैले तिमीहरूको एक हिसाबको वेल अब डिस्टोर्सन थाहा भयो। अब त्यसपछि let's move on to the delay. के लाग्छ डिले भनेको कस्तो चिज हो जस्तो लाग्छ तिमीहरूलाई? यो मेरो होम हो, यो मेरो कलेज भयो। म होमदेखि कलेजसम्ममा पुग्नको लागि म केही पनि सधैँ चाहिँ म बाइकमा आउँछु, कहीँ पनि ट्राफिक जाम केही पनि छैन, म सर आउँछु भने म घरबाट चाहिँ 9:30मा हिँडेँ भने यहाँ 10:15मा पुग्छु, कलेज ठ्याक्क टाइममा पुग्छु। कहिलेकाहीँ 10:20मा आइपुग्यो भने के हुन्छ, कति हुन्छ डिले? 5 मिनट्स डिले भयो है। सुनिराखेको छ कि छैन कुनै?
छ सर।
त्यसो भने मेरो यो ट्रान्समिटर भयो, यो रिसिभर भयो, यसरी नै बुझौँ। रिसिभरको चाहिँ मैले एक्चुअल क्यालकुलेटेड टाइमभन्दा यो चाहिँ सर्टेन टाइम चाहिँ यो ढिलो गरी आयो है। यसले कतै टाइम कन्ज्युम गर्यो भने हामी त्यसलाई डिले भन्छौँ, सेकेन्डमा, मिली सेकेन्डमा, माइक्रो सेकेन्डमा। यो कहाँबाट आउँछ त? यो प्रोपेगेसन हुँदै आउनु पऱ्यो नि, यो एटमोस्फियरमा प्रोपेगेसन हुँदै आउनु पऱ्यो। एउटा त्यसले चाहिँ रोक्छ, अर्को प्रोसेसिङ डिले भन्ने हुन्छ। So this the propagation delay, it's the processing delay. मेरो सिस्टमै एकदम चाहिँ स्लो छ, i3 computer छ, कोर i3 भने मैले त्यही चिज कोर i7ले चलाएको छु भने i7को डिले कम हुन्छ, होइन त? त्यसलाई हामी डिले भनेर मेजर गर्छौँ, इन सेकेन्डमा मेजर गर्छौँ। जेनरली हामी डिले भन्दैनौँ, अर्को वर्ड युज गर्छौँ डेटा कम्युनिकेसनमा, कम्प्युटर नेटवर्किङमा जता पनि हामी डिले भन्दैनौँ। अर्को वर्ड छ ल्याटेन्सी। ल्याटेन्सी प्र्याक्टिकल्ली चाहिँ this is latency. अस्ति मैले हिजो भनेको थिएँ नि, थ्रुपुट र डेटा रेटमा अलिकति फरक छ भनेको थिएँ नि। के थियो throughput? That's the actual
output
measure of data transfer, होइन? अब ल्याटेन्सी पनि त्यही हो, एक्चुअल चिज हो यो। अघि मैले भने म एक्चुअली के हुन्छ, मैले प्रोसेसिङ डिले कन्सिडर गर्छु, चाहिँ प्रोपेगेसन डिले कन्सिडर गर्छु, अथवा मेरो रुटै फरक हुनसक्छ, हो, रुटै फरक भइदिन सक्छ। ट्राफिकले चाहिँ सातो बाटोतिरबाट पठाइदिन सक्छ, चाहिँ कोटेश्वरबाट पुल्चोक आएको मान्छेलाई सातो बाटोतिर पठाइदिन सक्छ। प्र्याक्टिकल्ली त त्यो होइन नि त, डिले त के हुन्छ, सिधा क्यालकुलेसन हो नि। त्यस कारणले त्यो ल्याटेन्सी भन्छौँ हामी, सेकेन्ड, माइक्रो सेकेन्ड, मिली सेकेन्ड्समा यो गर्छौँ। सो अबदेखि डिले भन्नुभन्दा just try to use latency. अब ल्याटेन्सी पछि let's see delay छ, अर्को हामीलाई जिटर, JITTER, jitter. अर्को जिटर जनरली हामी अब आइओटी डिभाइसेसहरूमा हामी जिटर युज गर्नुपर्ने हुन्छ, 5G 4G जति बढी हामी चाहिँ डिभाइसेसहरू नोड्सहरू बढ्दै जान्छ, हामी जिटरिङ इफेक्ट बढ्दै जान्छ। त्यो भने के हो भने अघि मेरो सिधा एउटा ट्रान्समिटर थियो, अब अनि रिसिभर थियो, अब यहाँ मेरो बिचमा अरू डिभाइसेसहरू पनि हुँदै त आयो, यहाँबाट गयो, फेरि यहाँबाट गयो, यहाँबाट अर्को डिभाइस थ्रु गयो, भनेपछि यसको चाहिँ ल्याटेन्सी के हुन्छ, बढ्दै जान्छ होइन। डिले यसको आफ्नै प्रोसेसिङ डिले हुन्छ, यसको अर्को प्रोसेसिङ डिले, यसको प्रोसेसिङ डिले। यो कस्तो एक्जाम्पल भने म बसमा गइराखेको छु भने त्यो एक्जाम्पललाई यहाँ फिट गर्न सकिन्छ। प्लेनमा जानु काठमाडौँबाट पोखरा र बसमा जानुमा, बसमा जाँदा मेरो अब जिटरिङ हुन्छ। रिलेटिभ दुईवटा चिज मैले सँगै पठाएको थिएँ, प्लेन चाहिँ यहाँ पुगिसकेको हुन्छ, यो चाहिँ जहाँ रोक्दै नौबिसेमा खाजा खान रोक्यो, माछा खान चाहिँ रोक्यो, उता चाहिँ धादिङमा के अरे चाहिँ मुगलिनमा खाना खान रोक्यो, उता घाँसीकुवामा चाहिँ टोयलेटहरू वासरुमको लागि रोक्यो, जिटरिङ हुँदै गयो है। त्यसमा चाहिँ नोडमा चाहिँ होल्डिङ टाइमदेखि लिएर यो सबै चिज हुन्छ। सो पब्लिक बसमा ट्राभल गर्नु, आफ्नो मोटरसाइकलमा ट्राभल गर्नु, अब यी चिजहरू पब्लिक बसमा जाँदा फेरि जिटरिङ हुन्छ। आफ्नो बसको मुभमेन्टमा हुने चाहिँ स्लोनेस त छँदैछ, त्यसपछि त्योले रोक्दै जाँदै त्यो स्पिड घट्दै बढ्दै जाने भनेको यस्तो जिटरिङ इफेक्ट, यो पनि सेकेन्ड, मिली सेकेन्ड, माइक्रो सेकेन्ड त्यसमा हुन्छ। सो डिले, ल्याटेन्सी, जिटर जति थोरै भयो त्यति डिजायरेबल हुन्छ, सिस्टम त्यति इफिसियन्टली काम गर्छ। यो बाहेक हामीले चाहिँ अरू चिजहरू पनि पढ्नुपर्छ, सिस्टमको इफिसियन्सी, बजेट, त्यसपछि इन्फर्मेसनको एन्ट्रोपी, एफिसियन्सी हामी पछि पढ्दै जान्छौँ। पढ्दै गएपछि तिमीहरूले थप्दै जाने हो। जाँचमा एउटा क्वेसन आउँछ च्याप्टर 1बाट, कम्युनिकेसन इम्पेयरमेन्ट्सहरू के के हुन्, इमेज इलुस्ट्रेसन बनाएर एक्सप्लेन गर भन्नु सक्छ। यी चिजहरू आउँछन्। एन्ट्रोपी भनेको is the measure of information. इन्फर्मेसनमा message कति छ अथवा चाहिने चिज कति छ र थ्रो निडलेस चिजहरू कति छ, त्यसको मेजर हो। हामी पछि च्याप्टर 8मा पढ्छौँ है त। यी चिजहरू हामी बिस्तारै बिस्तारै हामी हेर्दै जान्छौँ, पढ्दै जान्छौँ। ठिक छ? यहाँसम्म केही क्वेसन छ? छ? छैन? छैन। Okay, good. त्यसो हो भने मैले तिमीहरूलाई पठाएको चिज समवेयर यहाँ हुनुपर्छ हो। पाइसकेको छ सबैले? सेयर भएको छ? मैले पठाएको स्टफ सेयर भएको छ कि छैन? मैले त्यो सोधेँ।
छ सर।
ओके, भनेको अब बिस्तारै ल्याबको मोडुलहरू पनि पाएको छ। यो डिसी नोट यहाँ यो छ है, यो तिमीहरूसँग छ अलरेडी। वेल छ नि?
छ सर।
ओके then अब यो अघि मैले अहिलेसम्म भनेका सबै चिज च्याप्टर 1 को सबै चिज यसमा छ। डेटा कम्युनिकेसनको के हो, कम्प्युटर नेटवर्क अनि डेटा कम्युनिकेसन, कम्युनिकेसन मोडल्सहरू के के हुन्, हामीले चाहिँ एकदम भेन फन्डामेन्टल चिज हेऱ्यौँ नि, यो ब्लक हेऱ्यौँ हो, सोर्स अफ इन्फर्मेसन, त्यसपछि ट्रान्समिसन अनि ट्रान्समिटिङ मिडियम, मिडियममा नोइज एपियर हुन्छ, एटमोस्फेरिक नोइजेसहरू, सिस्टममा चाहिँ अर्को नोइज, मैले भने कि भनिनँ, सिस्टममा नोइज आउँछ टेम्परेचरको चेन्जेसको कारणले, टेम्परेचरको चेन्ज भनेको थर्मल नोइज आउँछ, त्यो भने मैले भनिनँ होला है,
भन्नुभयो सर।
भनिसकेँ। Okay good. त्यो थर्मल नोइजलाई हामी जोन्सन नोइज पनि भन्छौँ। अब त्यो नोइज प्लस यो कि सिस्टमहरूमा हुन्छ नि, त्यो हार्डवेयरहरूबाट आउने नोइज हो, एटमोस्फियरबाट आउने नोइज यहाँ जहिले एपियर हुन्छ। सो यो नोइजलाई हामीले च्यालेन्ज गर्नलाई हामीले यसलाई च्यानलको इन्कोडिङ गर्नुपर्ने हुन्छ, च्यानललाई नोइजसँग अलिकति फल्सिफाई गर्नुपर्छ, यसलाई झुक्याउनुपर्छ, सेप अप गर्नुपर्छ। अनि नोइज एउटा सेपको हुन्छ, हाम्रो सिग्नल अर्को सेपको हुन्छ, त्यस कारणले सिग्नललाई पनि हामी इन्कोड गर्नुपर्ने हुन्छ, च्यानललाई इन्कोड गर्नुपर्ने हुन्छ नोइजसँग ट्याकल गर्नुको लागि, सिग्नललाई पावरफुल बनाउनुको लागि सिग्नल इन्कोडिङ गर्नुपर्छ। यी चिजहरू हामी बिस्तारै गर्छौँ। तर अहिले जनरल्ली हामीले ट्रान्समिटर भन्ने बित्तिकै यी सबै चिज त्यो भित्र पर्छ, इन्कोडरहरू। अनि रिसिभर भन्ने बित्तिकै त्यहाँ फेरि हामीले जे जे गऱ्यौँ, जे जे इन्कोड गऱ्यौँ, यहाँ डिकोड गर्छौँ र आउटपुटमा पठाउँछौँ। This is very general block diagram है। यो सिम्प्लेक्स फर्ममा छ, यसलाई हामीले टु वेमा लग्यौँ भने डुप्लेक्समा हुन्छ। यो source of information destination of पनि हुन्छ, सोर्स पनि हुन्छ, वान्स एट अ टाइम अथवा साइमल्टेनियसली। यो ट्रान्समिटर रिसिभर पनि हुन्छ, ट्रान्स रिसिभर हुन्छ। त्यसपछि यो रिसिभर पनि अब ट्रान्समिटर पनि हुन्छ, ट्रान्स रिसिभर हुन्छ अगेन, यो सोर्स अफ इन्फर्मेसन पनि हुनसक्छ। सो यो आउटपुट भयो भने यो इनपुट भयो, यो त्यो बेलामा यो ट्रान्समिटर भयो, यो रिसिभर भयो, यो इनपुट भयो भने यो ट्रान्समिटर, रिसिभर, आउटपुट भयो। यसरी हामी सिम्प्लेक्स वा डुप्लेक्सको फर्ममा यो चिज चाहिँ चेन्ज गर्छौँ। यो तिमीहरूलाई जाँचमा आउनसक्छ। र यसमा चाहिँ युज भएको यो च्यानल के हो, रिसिभर के हो, यो चिज हामी हेर्छौँ। र एनालग र डिजिटल कम्युनिकेसनलाई हामीले क्लासिफाई गरेर पनि हेऱ्यौँ लास्ट टाइम। सो त्यो भनेको के हो, मेरो सोर्सको I don't care what type of signal is there in the source, I care what type of signal is there in between the transmitter and receiver in the channel. यो केसमा यो के हुन्छ त, मेरो एनालग सिग्नल छ, this is analog communication. यो केसमा मेरो डिजिटल फर्ममा छ, डिजिटल कम्युनिकेसन। यो डिजिटल सोर्स थियो भने पनि मैले डिजिटल सोर्सलाई एज it is पठाएँ, डिजिटल भयो। यसलाई चेन्ज गरेँ डिजिटललाई एनालगमा, digital to analog conversion DAC use गरेँ र एनालग कम्युनिकेसन भयो। ठिक छ। रिभर्समा मेरो सोर्स एनालग छ भने पनि यो डिजिटल कम्युनिकेसन हुन्छ। यदि मैले सोर्सलाई एनालग टु डिजिटल कन्भर्जन गरेर यो फर्मको सिग्नल पठाएँ भने मेरो च्यानलमा है। अब मैले केही पनि गरिनँ, एनालग सोर्सलाई एज it is पठाएँ भने त्यो एनालग भयो, किनभने च्यानलमा एनालग सिग्नल छ। बुझिरहेको छ नि? अब डिजिटल कम्युनिकेसन सिस्टमको जेनेरिक फर्ममा हेर्ने हो भने we have to come to this block diagram. Source of information यो सिम्प्लेक्स फर्ममा छ है। अब डुप्लेक्स तिमीहरूले बनाउन सक्छ, टु वे डाइरेक्सन, यो एरो दुईतिरै देखाएर। सोर्स अफ इन्फर्मेसन, अब मैले त्यो सोर्स अफ इन्फर्मेसनलाई सिग्नल बनाउँछु, सिग्नलिङ गर्नुको लागि सोर्स इन्कोडर गर्छु, नोइजहरूसँग ट्याकल गर्नुको लागि च्यानल इन्कोडर युज गर्छु, यो हामी पछि पढ्दै जान्छौँ। र यसलाई म ट्रान्समिट गर्छु एज अ मोडुलेटर, पावरफुल बनाउँछु त्यसपछि।
अनि यो ट्रान्समिट हुन्छ, च्यानलबाट जान्छ, रिसिभ हुन्छ। अनि त्यो जे हामीले पहिला गरेका थियौँ त्यसलाई अब डिकोड गर्नुपर्ने हुन्छ। डिकोड गर्छौँ, च्यानल डिकोड, सोर्स डिकोड गर्छौँ अनि आउटपुटमा मेरो सोर्समा के थियो त्यो निकाल्ने चाहिँ कोसिस गर्छु। अब कति सक्सेस हुन्छ, त्यसको इफिसियन्सी कति हुन्छ, डिपेन्ड्स अपन the सिस्टमको इफिसियन्सीमा भर पर्छ। यो सिम्प्लेक्समा छ भने डुप्लेक्समा गर्नु पऱ्यो भने के गर्नु पऱ्यो त मैले? कमन कसैले भन्नु त। सोर्स अफ इन्फर्मेसन मेरो प्यारलली के हुनसक्छ त्यो? डेस्टिनेसन हुनसक्छ, source encoder slash source decoder, channel encoder slash channel decoder, digital modulator slash demodulator, channel demodulator slash modulator, decoder slash encoder, encoder source, अनि एरो दुईतिर पठाउँछु। ठिक छ, यो पनि अर्को पोसिबल क्वेसन हो। अनि यसलाई सिम्पली एक्सप्लेन गर्न सकिन्छ। अब यो डिजिटल कम्युनिकेसनमा हो, हामी इन्कोडर डिकोडर युज गऱ्यौँ भने कोडेक भन्छौँ हामी त्यसलाई, कोडर र डिकोडर, कोडेक। मोडुलेटर डिमोडुलेटरसँग युज गऱ्यौँ भने मोडेम हुन्छ, मोडुलेटरको मो, डिमोडुलेटरको dem, dem for demodulator, modem. So codec र मोडेम हामी सँगै युज गर्छौँ। अब डिजिटलको लागि हामीलाई थाहा छ स्याम्पलिङ थ्योरम युज गर्नुपर्ने हुन्छ, त्यो तिमीले पढाएको छ। एनालग सिग्नललाई log 2 of m samples हामी यहाँ कन्भर्ट गर्नुपर्छ। यो number of samples, number of levels हुन्छ र स्याम्पल्स चाहिँ स्याम्पलिङ र क्वान्टाइजेसन युज गरेर त्यसलाई हामी डिजिटल सिग्नलमा कन्भर्ट गर्छौँ। त्यो भनेको हामीले च्यानल क्यापासिटी हेर्दा पनि लग 2 अफ 1 भनेर हेऱ्यौँ नि, त्यो एम हो, त्यो 1 भनेको 1 एकदम चाहिँ आइडियल केसमा। त्यसरी हामी डिजिटलको उसमा जान्छौँ। र अर्ली वर्क अफ डिजिटल कम्युनिकेसनलाई हेर्ने हो भने डिजिटललाई मात्रै होइन, कम्युनिकेसन सिस्टमलाई नै हेर्ने हो भने म्याक्सवेलको थ्योरी, इलेक्ट्रोम्याग्नेटिक थ्योरी, किनभने कुनै पनि सिग्नल आइदर इलेक्ट्रिकल अथवा म्याग्नेटिक फर्ममा चाहिँ ट्रान्सभर्स गर्छ होइन, ट्रान्सफर गर्छ, ट्राभल गर्छ भनेर चाहिँ म्याक्सवेलको थ्योरी थियो। त्यो थ्योरीलाई के थियो त म्याक्सवेलको थ्योरी? यो इलेक्ट्रिकल फर्ममा अथवा केमा म्याग्नेटिक फिल्डको फर्ममा यो ट्राभल गर्छ भनेर चाहिँ ई फिल्ड र एच फिल्डको फर्ममा ट्राभल गर्छ भनेर हामीले पढाएको थियौँ नि। त्यो चिजलाई अब प्र्याक्टिकल्ली चाहिँ हर्जले डेमोन्स्ट्रेट, ट्रान्समिटर रिसिभर बनाएर डेमोन्स्ट्रेट गरेरदेखि अनि कम्युनिकेसन सुरु भएको प्र्याक्टिकल्ली, अनि त्यसलाई फरक फरक चाहिँ डेभलपमेन्टहरू हुँदै आए। त्यसपछि कम्युनिकेसन्सको चाहिँ सुरु भयो। आज हामी यो लेभलमा छौँ कम्युनिकेसनको, 5G 6Gसम्म छौँ। अनि हामी डेटा कम्युनिकेसनमा छौँ। पहिला भोइस मात्रै कम्युनिकेट हुन्थ्यो, त्योभन्दा अगाडि मोर्स कोड मात्रै हुन्थ्यो, मोर्स कोड भन्ने थियो। त्यो चाहिँ डिजिटल कम्युनिकेसनको पहिलो इक्जाम्पल हो। मोर्स कोड भनेको सिम्पल डट ड्यास दुईटाको कम्बिनेसन युज गरेर अनि हामीले एबिसिडी अथवा चाहिँ 1 2 3 4 यस्तो चिजहरूको चाहिँ मेसेज पठाउँथ्यौँ। त्यो बेलामा डट र ड्यासको कम्बिनेसन हुन्थ्यो। So dot dash dash dot पठायो भने suppose I don't know Morse कोडमा सपोज ए बनाउनु पऱ्यो भने यसरी पहिले कोडिङ हुन्थ्यो। सो बी बनायो भने डट डट ड्यास बेसी यस्तो कम्बिनेसनले चाहिँ पठाउँ। अब अहिले हामीले डिजिटल उसमा चाहिँ आउँदाखेरि के हुन्छ त, हामी वेबमा 1 0 1 1 यसरी चाहिँ गर्छौँ भने त्यो बेलामा हामी यसरी नै गर्थ्यौँ। अब यो चाहिँ मोर्स कोडबाट सुरु भएको डिजिटल कम्युनिकेसनको। अब त्यसपछि चाहिँ निक्विस्टको स्याम्पलिङ थ्योरमले चाहिँ डिजिटल कम्युनिकेसनलाई चाहिँ मोर प्र्याक्टिकेबल बनाइदियो, रियलाइजेसन गर्नलाई सजिलो बनाइदियो। सो यो केसमा चाहिँ के थियो हाम्रो निक्विस्टको थ्योरम, एउटा सिग्नल छ मसँग भने यो सिग्नलको 1 हर्जको सिग्नल छ भने मैले कम्तीमा पनि एफ म्याक्स 1 छ भने 2 टाइम्स अफ एन स्याम्पल चाहिँ निकाल्नुपर्छ भनेको जस्तो एउटा सिग्नल छ भने यसलाई मैले कम्तीमा पनि एउटा दुईवटा स्याम्पल बनाउनु पर्छ, एउटा चाहिँ यो स्याम्पल, एउटा यो स्याम्पल, अर्को यो स्याम्पल। सो यसलाई 1 बनायो भने यसलाई 0 बनायो भने कम्तीमा पनि यो सिग्नल रिप्लिकेट गर्न सकिन्छ डिजिटल फर्ममा भन्ने छ। अथवा अरू बढी स्याम्पलहरू पनि बनाउन सकिन्छ, त्यो बनायो भने फरक। जस्तो यहाँ मैले थपेँ अर्को स्याम्पल, अर्को स्याम्पल थपेँ भने के हुन्छ त? मेरो यो एउटा हुने भयो हो, एउटा अर्को एउटा हुने भयो। सपोज मैले आइडियल थपेँ, यो एउटा भयो, यहाँ मेरो एउटा भयो, अर्को भयो, अर्को भयो, चारवटा चाहिँ भ्यालु मैले चाहिँ क्यारी गर्न पाएँ हो। अब यसरी बिस्तारै थप्दै गएँ भने मैले सिग्नल ओरिजिनल सिग्नलको ओरिजिनालिटीतिर जान सक्छु। त्यस कारण जति धेरै स्याम्पल भयो त्यति राम्रो हो, तर स्याम्पलको पनि लिमिट छ। लिमिटभन्दा बढी गयो भने ओभर स्याम्पलिङ भयो भने त्यहाँ फेरि अरू एररहरू आउँछ, त्यो पछि हामी पढ्दै जाउँला। सो मैले गर्ने स्याम्पलिङ भनेको यो स्याम्पलिङ थ्योरमले डिफाइन गरे अनुसार कति स्याम्पल राख्दा बेस्ट हुन्छ यो गर्छु। अनि यो सिग्नल अब मेरो के हुने भयो त? यो सिग्नल पठाउँछु, यो पठाउँछु, यो पठाउँछु, यो पठाउँछु, यो पठाउँछु, यो पठाउँछु। यो सिग्नल गएपछि मैले रिसिभ गर्छु अनि डिजिटल फर्ममा जान्छु। अब मेरो डिजिटल फर्ममा जाँदाखेरि एउटा चिज के हुन्छ त? अब डिजिटल एनालगको मेरिट्स र डिमेरिट्स तिमीहरू आफैले चाहिँ एकचोटि सर्च गरेर हेर के के हो। सपोज यो बिचमा मेरो के हुन्छ, सिग्नल त लस भयो नि, मैले यहाँ टर्निकेट गर्दा हुन्छ यस्तो गएको हुन्छ, यस्तो गएको हुन्छ, यस्तो गएको हुन्छ भने यो सिग्नल त यति आएन त, यो रातो आएन, ग्रिन लेभल एउटा लेभल चेन्ज भयो, यसको भ्यालु नै चेन्ज भयो। अब हामीले रिप्लिकेट गर्दा के गर्छौँ, यसलाई यहाँ सिधा योदेखि यो लाइन जोड्छौँ, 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 यसरी यसरी आर्टिफिसियली हामी चाहिँ त्यो बिचको चाहिँ इन्टरपोलेसन गर्छौँ र इन्फर्मेसन लस हुन्छ। त्यस कारणले सकभर धेरै स्याम्पल भयो भने इन्फर्मेसन प्रिजर्भ गर्न सजिलो हुन्छ। अब बढी स्याम्पल्स भनेको फेरि कम्प्लेक्सिटी हो, सिस्टमले बढी काम गर्नु पऱ्यो, सिस्टमले बढी काम गर्ने भनेको बढी कस्टियर हुने भयो होइन। यी धेरै प्रोस र कन्सहरू छन्, यो प्रोस कन्सहरू चाहिँ हेर्दै जाने है त। डिजिटल र एनालगको, अब एनालग पावरफुल हुन्छ, डिजिटल पावरफुल हुँदैन, तर डिजिटल सेक्योर हुन्छ, त्यहाँ हामी चाहिँ सेक्योर सिस्टम बनाउन सक्छौँ। एनालगलाई चाहिँ कसैले बिचमा टेपिङ गर्यो भने त्यसको इन्फर्मेसन सजिलै चाहिँ ह्याक गर्न सक्छ। डिजिटलमा चाहिँ त्यति सजिलो छैन, त्यसलाई हामी अनेक चिजले हामी फल्सिफाई गर्न सक्छौँ। सो सेक्युरिटी लेभल हाई हुन्छ, डेटा चाहिँ को मेमोरी उसमा राख्नलाई डिजिटल सिग्नलहरू सजिलो हुन्छ। यस्ता चिजहरू छन्, त्यो प्रोस र कन्सहरू तिमीहरू हेर है त। अब फेरि हामी यही पिडिएफमा जाउँ। सो त्यो अर्ली वर्कको निक्विस्टको थेरम, स्याम्पलिङ थेरम युज गरेर हामीले डिजिटल सिग्नल बनायौँ भने अनि हामीले च्यानल क्यापासिटी कसरी क्यालकुलेट गर्ने त? त्यसो भने डिजिटलको च्यानल चाहिँ सिग्नलले हरेक सिस्टममा चाहिँ त्यसको चाहिँ वेट कसरी क्यालकुलेट गर्ने त भन्दाखेरि स्याननको थ्योरी आयो। स्याननले C equal to channel capacity equal to wavelength, W for wavelength, log 2 of 1 ideal केसको लागि दिएको थियो भने पछि हार्टलेले त्यसमा पछि मोडिफाई गरेर signal to noise ratio P by W N zero भनेको नोइज, यो signal P for signal, N for noise, अनि यो ब्यान्डविथ पनि क्यालकुलेट गरे हो। र पावर डेन्सिटी मात्रै कुरा गर्ने हो भने सिग्नल बाई नोइज मात्रै एसएनआर मात्रै राखे पनि हुन्छ है। यो स्यानन हार्टले थ्योरम आयो, त्यसपछि यो चाहिँ रेभोल्युसनै भयो, त्यसपछि यस डिजिटल कम्युनिकेसन गर्न सकिन्छ भन्ने कुरा आयो। नेक्स्टको स्याम्पलिङ थ्योरम, स्यानन हार्टलेसको च्यानल क्यापासिटी थ्योरम एप्लाई भएपछि अब डिजिटल सिग्नल्सहरू यत्र तत्र here and there everywhere चाहिँ एपियर हुने भयो। यसरी हामीले सिग्नललाई डिजिटल कम्युनिकेसनको हिस्ट्री चाहिँ हेर्छौँ। अब यो चिजलाई हामीले यसरी हेरिसकेपछि अब हामी च्याप्टर 2मा जानुपर्ने हुन्छ। च्याप्टर 2मा जाँदाखेरि हामीले अब सिग्नलको फन्डामेन्टल प्रपर्टी हेर्छौँ, सेभरल सिग्नल्सहरूलाई हेर्छौँ, त्यो मध्ये भेरी युजफुल सिग्नल्सहरू हामी युजफुल सिग्नल्सहरूलाई हामी बिस्तारै त्यसमा बेस भएर सिस्टम बनाउँछौँ र त्यो सिस्टमले त्यो सिग्नलसँग कसरी काम गर्छ, कसरी प्रोसेसिङ हुन्छ, कसरी डिकोड हुन्छ, कसरी इन्कोड हुन्छ, कसरी ट्रान्समिट हुन्छ होइन, कसरी हामी त्यसलाई चाहिँ त्यसको कोडेड भ्यालुहरू जेनेरेट गर्छौँ है, कसरी त्यसलाई चाहिँ आर्काइभ गर्छौँ, यो सबै चिजहरू पछि हामी हेर्दै जान्छौँ। र हाम्रो रिक्वायरमेन्ट के हो, त्यसलाई कुन फर्ममा चाहिँ पठाउने, एनालग फर्ममा, डिजिटल फर्ममा अथवा सेभरल त्योसँग हामी प्ले गर्न थाल्छौँ। र हाम्रो टार्गेट भनेको के हो त? कम्युनिकेसन गर्ने हो, मेसेजिङ गर्ने हो, इन्फर्मेसन सेयर गर्ने हो इन टर्म्स अफ सिग्नल। त्यस कारणले अब च्याप्टर 2 र 3 मा हामी सिग्नलको बारेमा पढ्न थाल्छौँ, सिग्नलको बारेमा पढ्न थाल्छौँ। ठिक छ? केही छ यतिसम्म तिमीहरूले नबुझेको बुझ्नलाई चाहिँ?
ठिक छ सर।
ठिक छ है।
अब तिमीहरूले खोजेर पढ्दा पनि हुन्छ है। अहिले मैले दिएका प्यारामिटरहरू 8-10 वटा प्यारामिटरहरूको बारेमा अलिक डिटेलमा अब आफैले अलिकति बढी पढ्ने है। ठिक छ, ठिक छ नि, ठिक अवश्य छ।
ठिक छ सर।
अब तिमीहरूलाई यहाँ जिटर सिटर भनेको हेऱ्यो भने यो च्याप्टर 4 को स्लाइड मैले पढाउने स्लाइडमा पनि छ, अलिकति आउँछ, त्यहाँ पनि छ क्यारे। च्याप्टर 4 मा हामी च्यानलको बारेमा पढ्छौँ, त्यहाँ चाहिँ छ क्यारे यहाँ यी च्यानल क्यापासिटी थेरम यहाँ पनि आउँछ है, निक्विस्ट फर्मुला यहाँ पनि आउँछ, अनि यो पनि युज गर्नु सक्छ। म पछि सबै दिन्छु, ब्यान्डविड्थ, थ्रुपुट, ल्याटेन्सी है, अनि जिटर यस्तो चिजहरू आउँछ है त। ल अब यसमा आज केही छैन भने हामी अर्को क्लास अर्को थर्सडे आउँछौँ होइन, 3:15 मा, थर्सडे पनि फ्राइडे पनि 3:15 मा।
Yes sir. Yes sir.
Okay ल ठिक छ। अब सुमन सरलाई अलिकति प्रब्लम छ, सुमन सरले पढाउँछु भन्नुभएको थियो च्याप्टर 2 र 3। अब म सुरु गर्दै गर्छु, पछि सुमन सरले क्यारी गर्नुहुन्छ है त।
हजुर सर।
हुन्छ, आज अब त्यसो भने यतिमा स्टप गरौँ, च्याप्टर 2 सुरु नगरौँ है त, मिक्स नगरौँ। हुन्छ
हुन्छ सर।
ल, कसैलाई केही भन्नु छ? च्याट बक्समा मैले केही देखिराखेको छु।